सम्बोधन गर्न नसक्ने, सम्मान गर्नु नसक्ने त त्यो आर्थिक कुराले मात्रै होइन क्या, जिम्मेवारीको कुराले पनि सक्छ नि। रुनु पर्यो भने मेरो मम्मी हामी सबै सुतिसकेपछि मात्रै रुनुहुन्थ्यो कि, हामीलाई पनि कहिले पनि आँसु देखाउनु भएन कि। जोगी देखेर भैँसी डराउने, भैँसी देखेर जोगी डराउने भने जस्तो पनि मलाई चाहिँ त्यस्तो अनुभूति हुन्छ कि हामी किन निराश हुने, हाम्रो परिवारले गरेको बलिदानीबाट त आज राज्य यहाँ आएको छ। हामीले मम्मीलाई आमा खसी काटौँ न हाम्रो घरमा नि भनेर मेरो दाई दिदी हामीले भन्दाखेरि बुवा आउनुहुन्छ अनि काटौँला, तर बुवा त आउनुहुन्थेन।
नमस्कार, भक्सपप नेपालको प्रस्तुति कार्यक्रम अधिकारमा स्वागत छ। म उर्मिला। बलपूर्वक बेपत्ता पारिएका व्यक्तिको सम्झनामा हरेक वर्ष अगस्त 30 तारिकमा विश्वभर बेपत्ता विरुद्धको दिवस मनाउँदै आइरहेका छौँ। दिवसकै सन्दर्भ पारेर आज हामीले कार्यक्रममा पनि बेपत्ता पारिएका व्यक्तिको परिवारका आफन्तसँग कुराकानी गर्दैछौँ। यसै क्रममा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ चितवनबाट दण्डपाणी न्यौपानेकी छोरी निशा न्यौपाने। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अलिक पुरानो घटना सम्झना गरौँ है।
हुन्छ।
दण्डपाणी न्यौपानेजी कति उमेरको हुनुहुन्थ्यो र कुन स्थानमा बस्नुहुन्थ्यो
मेरो बुवा 2056, बुवा दण्डपाणी न्यौपाने, मेरो बुवा 2056 जेठ 7 गते त्यति बेला काठमाडौँको सुन्धारा टेवालबाट, राजधानीको मुटु नेपालको राजधानीबाट गिरफ्तार परेर पर्दाको उमेर चाहिँ 53 वर्षको हुनुहुन्थ्यो।
बेपत्ता पार्नुभन्दा अगाडि? 53।
म चाहिँ 15 वर्षको पुरा भएको थिएँ, 16 वर्षलाई म भर्खर हिँड्दै थिएँ। त्यसपछि 26 वर्षको अन्तराल भयो अहिलेसम्म आइपुग्दा।
अनि उहाँ कुन सिलसिलामा काठमाडौँमा आउनुहुन्थ्यो त्यति बेला?
बुवा चाहिँ अब म नजन्मिँदैदेखि पहिल्यैदेखि राजनीतिमा हुनुहुन्थ्यो।
हजुर,
बुवा त्यति बेला नेकपा माओवादी केन्द्रको चाहिँ केन्द्रीय कार्यालय अनुसार काठमाडौँमा जिम्मेवारी लिएर बसिराख्नु भएको थियो र बुवा नितान्त राजनीतिज्ञ नै हो।
ए राजनीतिमा लाग्नु भएको थियो।
हजुर,
राजनीतिक पृष्ठभूमिकै कारण उहाँलाई चाहिँ बेपत्ता पारियो भनेपछि
एकदम राजनीतिक प्रतिशोध, राजनीतिक पृष्ठभूमिबाटै बुवालाई गिरफ्तार गरियो र बेपत्ता पारिएको।
यति लामो वर्ष भयो है। तपाईँलाई बुवाको सम्झना त छ नि अझै पनि, किनकि 15 वर्षको हुनुहुन्थ्यो त्यतिखेरसम्म त धेरै सम्झनाहरू, धेरै मिठा यादहरू पनि सँगालिसक्नु भएको थियो होइन? त्यो के के क्षणहरू हामीलाई सुनाइदिनुहोस् न बुवा हुँदाखेरिको।
यस अब बुवा गिरफ्तार पर्नुभन्दा मैले पनि बुवालाई नभेटेको 1 वर्ष भइसकेको थियो, किनकि नेपालमा जनयुद्ध सुरुवात भएर अलिकति उत्कर्षमा पुगिसकेको थियो। मैले 1 वर्ष अगाडि बुवालाई भेटेको थिएँ र वास्तवमा मेरो आफ्नै व्यक्तिगत जीवनमा बुवासँग धेरै ठुलो सहकार्य गरेर बुवासँग चाहिँ एउटा बुवाको जुन खालको चाहिँ बुवाको काखमा रमाउनु पाउने खालको त धेरै ठुलो मिठा अनुभव त मसँग छैन। तर मेरो बुवा जहिले चाहिँ मैले भेट्थेँ त्यति बेला चाहिँ बुवाले भेट्दाखेरि चाहिँ अलिकति म पहिल्यैदेखि नै अलिक विद्रोही, अलिक फरवार्ड देखेको कुरा भन्ने, अलिक नेतृत्व गर्ने खालको चाहिँ यसको स्वभाव छ, त चाहिँ मेरो चाहिँ उत्तराधिकारी हुनुपर्छ है भनेर जहिले पनि बुवाले प्रेरणा दिनुहुन्थ्यो। त्यो चाहिँ बुवाको मलाई कहिलेकाहीँ भन्नुहुन्थ्यो अन्याय चाहिँ सहनु हुँदैन, न्याय अन्याय जसलाई परे पनि न्यायको लागि चाहिँ बोल्नुपर्छ, लड्नुपर्छ। न्यायको लागि लड्ने व्यक्तिहरू चाहिँ जहिले नि एक्लो हुनसक्छ, तर अन्तिममा चाहिँ सत्य चाहिँ सत्य नै हुन्छ भनेर बुवाले मलाई बच्चादेखि नै, सानोदेखि मलाई अलिअलि अनुभूति छ। म क ख सिक्दाखेरि बुवासँग चाहिँ एकचोटि बुवा प्रवासमा काम गर्नुहुँदो रहेछ। अहिले पछि पछि बुवाको सबै हिस्ट्री, त्यति बेला त मलाई खास हिस्ट्री पनि थाहा थिएन, अन्त मलाई इन्डिया पनि लैजानु भएको थियो बुवाले केही महिना घुमाउन। त्यति बेला सबभन्दा बढी अनुभूति चाहिँ मलाई त्यो क ख सिक्दाखेरिको बेलामा बुवाले चाहिँ मलाई त्यति बेलादेखि नै क भनेको चाहिँ कम्युनिस्ट हो, यो क्रान्तिकारी हुन्छ, यसले परिवर्तन चाहन्छ भनेर मलाई बच्चामा नै क ख हुँदा नै, त्यो भएर बुवाको त्यो चाहिँ सबभन्दा बढी स्मरण आउँछ मलाई।
भनेपछि उहाँको राजनीतिक पृष्ठभूमि चाहिँ नि तपाईँ सानै हुँदादेखिको नै थियो है?
हजुर,
राजनीतिमा एकदमै क्रियाशील हुनुहुन्थ्यो।
एकदमै क्रियाशील हुनुहुन्थ्यो। मलाई क भन्दा अहिले पनि के याद आउँछ भन्दा क भनेको कम्युनिस्ट हुन्छ, कम्युनिस्टहरू असल हुन्छ, अन्याय गर्दैन भन्ने कुरा चाहिँ बुवाको त्यो स्कुलिङ आजको दिनमा पनि आफूलाई चाहिँ त्यो आत्मस्मरण गर्न सक्छु कि सक्दिनँ, बुवाले भनेको कुरा मैले अनुसरण गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ जहिले नै घचघचाउँछ।
बुवा चाहिँ नि कुनै एउटा विशेष कार्यक्रमको सिलसिलामा काठमाडौँ आउनुभएको हो कि पहिलादेखि नै बुवा काठमाडौँमै राजनीतिमा लागिरहनु भएको थियो कि थियो त्यो?
बुवाले अब म जन्मिनुभन्दा केही समय अगाडि बुवा राजनीतिमा होल्टामर हुनुभएको रहेछ।
हजुर
बुवाले पढाउनुहुन्थ्यो अरे। मैले बुवाको अहिले जीवनी सबै हेर्दै जाँदाखेरि 13 वर्ष प्र भइसकेर पनि बुवाले चाहिँ पढाइलाई पढाउने जुन शिक्षकलाई चाहिँ थाई जागिरलाई छोडेर होल्टामर हुनुभयो। होल्टामर भइसकेपछि बुवा जहिले पनि अब सक्रिय राजनीतिमा हुनुभयो र चाहिँ बुवाको त्यति बेला विभिन्न चरणहरूमा समय अवधिमा विभिन्न ठाउँमा कार्यक्षेत्र बुवाको काम गर्ने जिम्मेवारी पर्दै आएको रहेछ। अब जनयुद्धको थालनीको क्रममा चाहिँ पश्चिम नेपाल जहाँ जनयुद्धको उद्गम थलो छ त्यहाँ गर्नुभएको रहेछ। त्यसपछि केही समय बुवाले एउटा लामो समय फेरि प्रवास अखिल नेपाल भारतीय एकता समाजको संस्थापक भएर जहाँ नेपालीहरू थुप्रै त्यति बेला काम गर्ने हिसाबले चाहिँ नेपालीहरू भारतमा जाने तिनीहरूको सङ्गठन निर्माण गर्नेदेखि पछिल्लो त्यति बेला बुवा बेपत्ता हुँदाखेरि हेडक्वार्टरको चाहिँ एउटा सम्पर्क पोइन्टको हिसाबले बुवा काठमाडौँ बस्नु भएको थियो भन्ने कुरा चाहिँ बल्ल मैले पछि, त्यति बेला त म बच्चै थिएँ, बुवाको के जिम्मेवारी थियो थाहा थिएन, के हो बुवा भन्दा एउटा नेता हुनुहुन्थ्यो भन्ने मात्रै थाहा थियो, अरू धेरै थाहा थिएन। पछि चाहिँ मैले बुवाको जिम्मेवारी के के रहेछ भनेर बुझ्दै जाँदाखेरि मैले त्यो चाहिँ प्राप्त गरेँ।
हजुर। अनि बेपत्ता हुनुभएको पहिलो सूचना पाउँदाखेरि चाहिँ हजुरलाई कस्तो महसुस भयो?
होइन, जनयुद्ध एकदमै उत्कर्षमा पुग्न थालेको थियो,
52 सालबाट चाहिँ जनयुद्ध थालनी भइसक्यो औपचारिक रूपमा, होइन? त्यसपछि कति वर्षपछि चाहिँ नि उहाँ चाहिँ बलपूर्वक बेपत्ता पारियो?
त्यही त 52मा बुवा जनयुद्ध थालनी हुँदा पश्चिम नेपाल हुनुहुन्थ्यो होला। अनि त्यसपछि बिचमा हेडक्वार्टरको फेरि इन्डिया जानुभयो छ। इन्डियाबाट फेरि नेपाल हेडक्वार्टरको केही काम प्रकाशनदेखि केही कामहरूको लागि चाहिँ फेरि यहाँ काठमाडौँ नै उहाँको कार्य हेडक्वार्टरको सम्पर्क व्यक्तिको हिसाबले बस्नु भएको रहेछ। र बुवा फेरि त्यति बेला चाहिँ बुवा गिरफ्तार हुने बेलामा चाहिँ बुवा यहाँ नेपालबाट नै सम्पर्क पोइन्टबाट फेरि कारले भनौँ न हेडक्वार्टरको हिसाबले बुवा इन्डिया जाँदै हुनुहुन्थ्यो। र हामी बुवा गिरफ्तार पर्नुभन्दा 4 दिन अगाडि मेरो मम्मी बुवालाई भेट्न काठमाडौँ आउनु भएको थियो। आएपछि मम्मीले हामीलाई चाहिँ मेरो दाई मास्टर्स फर्स्ट इयर पढ्दै हुनुहुन्थ्यो, दिदी ब्याचलर फर्स्ट इयर पढ्दै हुनुहुन्थ्यो, म भर्खर एसएलसी पास गरेको थिएँ। मैले बुवालाई एसएलसी पास भएको खबर पनि वास्तवमा सुनाउनै पाइनँ, जहिले पनि राम्रो पढ्नुपर्छ भन्नुहुन्थ्यो। अनि त्यसपछि बुवाले चाहिँ एसएलसी पास भएपछि चाहिँ त मसँग हिँड्ने है भनेर भन्नुहुन्थ्यो। अनि मम्मीले र बुवाको चाहिँ सल्लाह के भएको रहेछ भन्दा बुवा इन्डिया जाने तयारीको साथ मम्मी घर गएर आफ्नो पारिवारिक व्यवस्थापन, घरको घरायसी व्यवस्थापन, हामी त नितान्त किसान, अनि घरको खेतीपाती, पशु भैँसी गाई गोरु सबैहरू थियो, सबै व्यवस्थापन गरेर मम्मी म र बुवा चाहिँ इन्डिया जाने, दाइ र दिदी चाहिँ काठमाडौँ बसेर पढ्ने भन्ने तयारीको साथ मम्मी चितवन फर्किनु भएको थियो। त्यसपछि हामी बुवा 7 गते गिरफ्तार पर्नुभयो, हामी चाहिँ 10 गते चाहिँ बुवाको भेट्ने सम्पर्क, म त 1 वर्ष भइसकेको थियो बुवालाई नभेटेको, सम्पर्क चाहिँ हाम्रो 10 गतेको थियो। तर हामीलाई चाहिँ बुवा 6 गते गिरफ्तार पर्नुभयो, जेठ 7 गते, 56 जेठ 7 गते।
कुन सालको कुरा?
हामी चाहिँ 8 गते बेलुका मात्रै हामीले थाहा पायौँ। बेलुका 7 गते बेलुका 5:20तिर बुवा गिरफ्तार पर्नुभएको रहेछ यहीँ सुन्दरा त्यो सङ्कटा मन्दिर अगाडि। हामीले चाहिँ भोलिपल्ट 3 बजेतिर मात्रै चाहिँ बुवा गिरफ्तार भएको, 7 गते भनेपछि 8 गते थाहा पायौँ हामी। 9 गते चाहिँ बेलुका हामी चितवनबाट हिँड्ने तयारीको साथ सबै घरमा चाहिँ अब तयारी अवस्थामा थियौँ। परिवारको सल्लाह भइसकेको थियो, हामीलाई अब घरमा पनि राजनीतिक हिसाबले बस्न अलिक जटिल नै भइसकेको थियो। हामी घर छोड्नुपर्ने चाहिँ सबैको बाध्यता जस्तो भइसकेको थियो त्यति बेला। अब हामी छोड्ने त छोड्ने, बुवा मम्मी र म चाहिँ अब बुवासँग जाने, दाइ र दिदी चाहिँ काठमाडौँ चाहिँ पढ्ने भनेर त्यसरी हामीले व्यवस्थापन थियो। अब त्यो दिन एकजना चाहिँ कोही हामीले अङ्कल भन्थ्यौँ बुवाको साथीहरू, उहाँले चाहिँ आएर एउटा खबर यस्तो आयो भनेर चाहिँ हामी घरमा बसिरहेका थियौँ, घरको सरसल्लाह भइरहेको थियो। त्यसपछि अन्यास गिरफ्तार पर्नुभयो जस्तो छ र अहिलेसम्म कहाँ लग्यो भन्ने कुरा पनि थाहा भएको छैन भन्ने खबर आयो। तपाईँ चाहिँ तुरुन्तै काठमाडौँ जानुपर्ने भयो भनेर आमालाई खबर गर्नुभयो। अब अहिलेको जस्तो सवारी साधनहरूको पनि सुविधा थिएन। त्यहाँबाट हामी 8 गते बेलुका भरतपुर आएर बस्यो त्यति बेला। अनि 9 गते बिहानै चाहिँ मम्मी, अब हामी त घर छोड्न सक्ने अवस्था पनि थिएन, दाइले मम्मीलाई लिएर आउनुभयो, दिदी र म चाहिँ घरमै घरको काम गर्नै पर्ने थियो अब जे खबर पाए पनि। र आज पनि बुवाको अवस्था थाहा होला, भोलि पनि थाहा होला भनेर हामी एक दिन, दुई दिन, तिन दिन, चार दिन हुँदै हप्ता दिन अनि 15 दिन, महिना दिन बित्दासम्म चाहिँ हामी ठुलो अपेक्षा हुँदै हुँदै बुवाको खोजीमा धेरै लाग्यौँ। 2 वर्षसम्म चाहिँ सर्वोच्चमा मुद्दा हाल्नेदेखि लिएर बन्दी प्रत्यक्षीकरणको रिटदेखि धेरै कोसिसहरू हामी गर्दै गर्दै गयौँ, तर पनि आजसम्म बुवाको केही पनि थाहा पाउन चाहिँ सकेको छैनौँ हामीले।
अनि के लाग्छ यहाँलाई, राज्यबाटै बलपूर्वक बेपत्ता बनाइयो बुवालाई होइन, राज्य छ कि छैन यहाँहरूको लागि?
होइन, अब राज्य नै छैन भनेर त अब कसरी भन्नु र होइन। अब राज्य त छ, तर चाहिँ अब यस्तो राज्य जो एउटा नागरिक समातेर, एउटा व्यक्तिलाई समातेर कानुनी उपचार नगरिकन होइन, उसको अवस्था पनि सार्वजनिक नगरिकन बस्ने चाहिँ अब राज्यलाई के राज्य भन्ने होइन। राज्य आफैमा पनि चाहिँ एउटा निरीह हो होइन। हामी त बरु चाहिँ यति ठुलो छाती बनाउन सकेका छौँ कि आजसम्म पनि हामीले त भनेका छौँ नि त, अब सक्छौ हामीलाई चाहिँ साहससहितको चाहिँ व्यक्ति देऊ, सक्दैनौ हामीलाई लास त देऊ, हामीलाई सत्य त बताइदेऊ भनेर आजसम्म भन्दा पनि राज्यको अपेक्षा त छैन भन्ने हो नि, राज्य त छ, तर अब यो राज्यलाई छ भनेर अनुभूति त गर्नु भएको त छैन।
हजुर, अनि जस्तो तपाईँले भन्नुभयो सर्वोच्चमा रिट पनि दायरहरू गऱ्यौँ होइन, त्यसको फैसलाहरू चाहिँ के के आए?
होइन, अब त्यति बेला काठमाडौँको टेवालबाट चाहिँ त्यो दिनमा 11 जना व्यक्तिहरूको गिरफ्तार गरिएको थियो। त्यति बेला मिलन नेपाली, कमला शर्मादेखि बुवा सहितको 11 जनालाई गिरफ्तार गरिएको थियो र मिलन नेपालीको त 48 दिनपछि बुवासँगै गिरफ्तार गरेको, उहाँ पत्रकार पनि हुनुहुन्थ्यो। 48 दिनपछि कपडाहरू चेन्ज गर्यो र फिर्ता भनौँ न त हिरासतबाट, प्रहरी हिरासतबाट ल्याएपछि हामीले पनि बुवाको खोजी कार्य हुँदै जाँदाखेरि हामीले नि खबर चाहिँ के प्राप्त गर्थ्यौँ भन्दा आज हेडक्वार्टर सारेको छ, भोलि पोखरा लगेको छ। तर आधिकारिक हामीलाई इन्फर्मेसन त भएन कि इन्डाइरेक्टली हामीले पनि सेनाका मुख्य त्यति बेला प्रहरी नै थियो, प्रहरीको प्रमुखहरूसहित अरू कुनै सूचना लिँदा सबै जताबाट सूचना लिँदा पनि उस्तै उस्तै खालको सूचना, गोप्य सूचना स्रोतबाट चाहिँ हामी त्यस्तो खालको सूचना स्रोतहरू हामीले प्राप्त गर्थ्यौँ।
गोप्य सूचना स्रोतबाट
तर चाहिँ सर्वोच्चले चाहिँ उहाँलाई चाहिँ अब यदि गिरफ्तार गरेको हो भने चाहिँ तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो चाहिँ बाहिर सार्वजनिक गरिदिनुहोस्, बरु कानुनी उपचार गर्नु भनेर चाहिँ सर्वोच्चले दुई दुईचोटिसम्म फैसला गर्यो। मिलन नेपालीको त अब कपडा चेन्ज गरेको अदालतमा लगेर कपडा पनि पेस गर्दाखेरि पनि चाहिँ अब आजसम्म त्यो दिन गिरफ्तार गरेको 11 जना कसैको पनि अवस्था सर्वोच्चले भने पनि सार्वजनिक भएको छैन।
सार्वजनिक भएको छ। अब यो अवस्थामा अहिले त 2 दशक हुन लाग्यो होइन, जस्तो शान्ति सम्झौता भएकै 2 दशक हुन लाग्यो र यो के अरे हाम्रो जनआन्दोलनको जनयुद्धको कुरा गर्ने हो भने त 3 दशक नै भइसक्यो।
हजुर,
आशा के लाग्छ त अब बुवाको अवस्था सार्वजनिक हुने नहुने त्यो सम्भावना कतिको देख्नुहुन्छ?
होइन, अब बुवाको अवस्था सार्वजनिक त कुनै न कुनै दिन त हुन्छ भन्ने अपेक्षा त लाग्छ नै। मात्रै अब हामीलाई बुवा सकुशल भनौँ न हुनुहुन्छ भन्ने कुरामा अलिकति मानवीय हिसाबले मन कठोर बनाएर भन्दा होइन, एउटा आफ्नो अभिभावक हुँदैन भनेर भन्न त हामी कसरी सक्छौँ र। र पनि बुवाको कुनै न कुनै दिन यथार्थ कुरा त कुनै न कुनै दिन त आउला नि भन्ने कुराको पर्खाइमा त त्यो आशामा त छौँ नै।
अनि बुवाको बेपत्ता पारिएको दिनदेखि यता अहिलेसम्मको हालको अवस्थासम्म आमाको अवस्था अलिकति भनिदिनुहोस् न, कस्तो अवस्थामा हुनुहुन्छ, उहाँको मानसिक अवस्था होइन, सामाजिक दबावका कुराहरू। अहिले त अब माओवादी भनेर त्यतिखेर जुन अवस्थामा तपाईँहरूलाई दबाव सिर्जना भएको थियो बसाइ सर्नकै लागि होइन, त्यो अवस्था अहिले छ कि छैन, समाजको दृष्टिकोणहरू के के पाउनुहुन्छ?
अनि यस्तो अब एक त अब अहिलेसम्म पनि हाम्रो समाज एउटा प्रतिशोधात्मक सोचको समाज नै हो होइन। अब पछिल्लो समय आउँदाखेरि अब त्यति बेला हुन त अब निर्दलीय व्यवस्था थियो, राजनीतिलाई रेस्पोन्स गर्ने अवस्था थिएन हामीले त्यसरी हेर्दाखेरि।
र पनि मेरो मम्मीले बुवा राजनीतिमा लागेको कारणले धेरै हिंसा चाहिँ मेरो मम्मीले सहनु भएको छ। त्यो अनुभूति मैले पनि एकदमै आजको दिनमा म यति धेरै कठोर किन भयो होला भनेर सम्झिँदा त्यो खालको मम्मी लगायत हामी परिवारले पनि के राजनीतिलाई गर्ने अपहेलना थियो नै। र सँगसँगै बुवा हुँदैमा पनि, किनकि बुवा राजनीतिमा लाग्नु भएको थियो, जहिले पनि हामीलाई अभाव, दुःख, कष्ट हुन त हाम्रो पैतृक सम्पत्ति भए पनि हामीसँग चाहिँ त्यो खालको चाहिँ दैनिक हामीले झेल्थ्यौँ। सँगसँगै बुवा नहुँदाखेरि समाजमा हुने चाहिँ लिङ्गीय विभेदको आधारमा हुने विभेदहरू पनि थुप्रै सहेको चाहिँ घटनाहरू मलाई अहिले पनि स्मरण छ। आफन्त
हो, मैले यो किन सोध्न खोजेँ भने व्यक्तिलाई बेपत्ता पार्नु एउटा जघन्य अपराध हो, तर त्यो अपराध एउटा व्यक्तिमा मात्रै सीमित नभएर उसँग सम्बन्धित परिवार पनि पल पल मरिरहेको हुन्छ होइन। कस्तो कस्तो असर हुँदो रहेछ मानसिकदेखि, कस्तो कस्तो दबावहरू झेल्नु पर्दो रहेछ?
अनि अब एउटा सामान्य कस्तो हुँदो रहेछ भन्दा अब घरमा छोरा मान्छे हुने र नहुनेमा चाहिँ इभन एउटा पूजा के होइन, त्यो घरमा पूजा पनि कसले गर्ला र भने जस्तोबाट के स्टार्ट हुन त अभिव्यक्ति त हुन्थेन। मेरो परिवारहरू सानो बुवा ठुलो बुवाहरूले होइन, एउटा मेरो मामाहरू घरतिर मेरो आफन्तहरूले त प्रशस्तै सहयोग त गर्नुभयो त्यो आवश्यकता अनुसार। तर चाहिँ जुन आफूलाई अनुभूति हुन्थ्यो नि, जुन मनैदेखि गरे कि गरेन समाजले गर्ने कुरा होइन, अब त्यो कुरा चाहिँ अनुभूति हुन्थ्यो कि त्यो बायसनेस चाहिँ काहीँ न काहीँ मैले भेट्थेँ कि एउटा। सँगसँगै अब कस्तो भन्दा अब घरमा त मेरो बुवा अब सबभन्दा ठुलो, अब दाइ सानो, सानैमा दाइ पनि अब बाहिर हिँड्न परिहाल्यो, त्यो फरक चाहिँ थियो नै होइन। यिनीहरूले के गर्ला र अब एउटा झोले कार्यकर्ताको आमा।
घरमा एकजना आमा, दिदी र तपाईँ मात्रै हुनुहुन्थ्यो है भनेपछि, अनि त्यो समाजभित्र रहनको लागि सर्भाइभ गर्न होइन कतिको गाह्रो भयो त त्यति बेला?
हजुर
जस्तो बुवा पनि नहुनु भएको अवस्था र दाई पनि अर्कै जिल्लामा हुनुभएको समयमा सर्भाइभ हुन, काम गर्न कतिको गाह्रो भयो?
हजुर। अहिले अब त्यो गाह्रो त अहिले अब कसरी भनौँ र होइन, हामीलाई अब 10 रुपियाँ पैसा पनि हाम्रो साथमा हुन्थेन कि, कति अभाव थियो होइन। अब सिटामल किन्न जानु पर्यो भने पनि पैसा नभएर हामी किन्न नपाउने अवस्था, सम्पत्ति अलिअलि पैतृक सम्पत्ति भए पनि एउटा त्यस्तोबाट स्टार्टिङ भएर अब त्यो समाजमा हुने लिङ्गीय विभेदको आधारमा यो झोले कार्य झोले त्यत्रो बुवा त एकदम धेरै पढ्नु भएको थियो त्यो जमानामा पनि। अब चाहिँ शास्त्री गर्नुभएको अनि इङ्ग्लिसमा मास्टर्स गर्दै हुनुहुँदो रहेछ बुवाले।
प्र नै हुनुहुन्थ्यो होइन,
त्यति पढेको पनि मान्छे उसको चाहिँ जागिर नखाएर सम्पत्ति नकमाएर झोले भएर हिँड्ने मेरो बुवालाई होइन, एउटा चाहिँ राजनीति गरेर खालि परिवारलाई दुःख दिएर हिँड्ने भन्नेहरूले चाहिँ हामीलाई त्यस्तो खालको अभिव्यक्तिहरू के, अनि त्यो भन्छन् भनेर हामी कसैलाई दुःखै देखाइन्थेन, बरु आफू भित्रभित्र मरिन्थ्यो, तर अरूलाई चाहिँ बुवालाई चाहिँ इन्सल्ट गर्छन्, हेप्छन्, बुवाले गरेको एउटा चाहिँ एउटा देश र दुनियाँको निम्ति गर्न खोज्नु भएको त्यागलाई चाहिँ अन्डरस्टेटमेन्ट गर्छन् भनेको जस्तो लागेर हामीले चाहिँ कसैलाई दुःखै देखाइन्थेन। मेरो मम्मी पनि एकदमै कडा होइन, मम्मीले पनि कसैलाई आफ्नो दुःख रुनु पऱ्यो भने मेरो मम्मी हामी सबै सुतिसकेपछि मात्रै रुनुहुन्थ्यो कि, हामीलाई पनि कहिले पनि आँसु देखाउनु भएन कि, त्यस्तो कडा हुनुहुन्थ्यो कि मेरो मम्मी होइन। त्यो भएर पनि हामीलाई चाहिँ कसैको मुखिन्जेल कमजोर हुने होइन है, तिमीहरू डट्नुपर्छ, हामी कमजोर भयो भने त सबैले अझै हेप्छन् भन्नुहुन्थ्यो कि।
घरभित्रको योद्धा हुनुहुन्थ्यो है, कस्तो राम्रो।
हजुर एकदम
अनि यो 13 वर्षसम्म जुन प्रधानाध्यापकको रूपमा काम गरिसकेको त्यो पृष्ठभूमिलाई त माओवादीमा लागेर या राजनीति गरेपछि, त्यो खालको राजनीति गरिसकेपछि त्यसले पुरै उहाँको पृष्ठभूमि, उहाँको योगदानलाई पुरै छोपिदियो है।
छोपिदियो। अनि बुवा 13 वर्ष पढाउँदाखेरि पनि लगभग 5 पटक 6 पटकसम्म त गिरफ्तार परिसक्नु भएको रहेछ होइन। अब मम्मीको बुवा बिहा भएको 26 सालमा, बिहा भएको 8 महिनापछि नै मेरो बुवा जेल परिसक्नु भएको 26 सालदेखि होइन 29 साल, अनि त्यसपछि यो पञ्चायत विरुद्धको उहरूमा चाहिँ पटक पटक वीरगञ्ज कारागारसम्म धेरै पटक बुवाले राजनीतिक हिसाबले चाहिँ जीवनमा मम्मीले चाहिँ बुवालाई जुन ढङ्गले राजनीति गर्न दिनुभयो र चाहिँ पछिल्लो पटक मम्मी र बुवाकै सल्लाहमा अब मैले बसेर पढाएर मात्रै चाहिँ मलाई छुट छैन, अब मैले चाहिँ पढाउन छोड्नै पर्छ, म चाहिँ एउटा देश र जनताको परिवर्तनको लागि चाहिँ म लाग्नुपर्छ, परिवार सम्हाल्ने जिम्मा चाहिँ तिम्रो हो भनेर मम्मीलाई छोडेर त्यति बेला नै बुवाको, हजुरबुवाको नामको पैतृक सम्पत्ति जुन अंशको आधारमा आएको थियो, बुवाले सबै मम्मीलाई केही राखेर अरू सबै मम्मीलाई नै अब म राजनीतिमा लागेँ, मैले जे प्राप्त गरेको छु मेरो पैतृक सम्पत्तिको आधारमा त्यो चाहिँ तिमीलाई भनेर त्यो बेलामा नै मम्मीलाई नै पास गरेर एउटा सबै जिम्मेवारी बुवा आमाको जिम्मेवारी नै मम्मीलाई छोडेर बुवा राजनीतिमा लाग्नु भएको रहेछ। मम्मीले भन्नुहुन्छ हामीलाई
आमाको पनि समर्थन थियो त्यसमा।
थियो, किन नहुने
जनयुद्धमा जे पनि हुन सक्छ भन्ने सम्भावना त उहाँले पहिल्यै देखिसक्नु भएको रहेछ नि त यसो भए, होइन?
थियो। जनयुद्धभन्दा पहिला अब यो प्रजातान्त्रिक आन्दोलनमा पनि त रहेछ भन्ने कुरा चाहिँ अहिले आउँदा पुष्टि हुन्छ क्या। किन भन्दा बुवा त होल्टामर हुनुभएको त 35 सालमा हो, 35 सालको अन्तिम अन्तिमतिर त्यति बेला नै बुवाको नामको सम्पत्ति आमालाई दिने भनेको कुरा त म त्यति बेलादेखि नै जेलाई पनि रेडी छु, एउटा बलिदानी दिन तयार छु भनेर चाहिँ बुवा समर्पित भएर अब एउटा प्र हुनुहुन्थ्यो होइन।
हो।
बुवासँगैको चाहिँ पढेको व्यक्तिहरू आज बुवाकै क्लासमेट हो, रुममेट पनि हो राष्ट्रपति रामचन्द्र पौडेल होइन। त्यति बेला पहिला अब आजसम्म आउँदा थुप्रै बुवाको साथीहरू काठमाडौँमा धेरै चाहिँ प्रोफेसरहरू हुनुहुन्छ होइन, बुद्धिजीवीहरू, बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, तर बुवा चाहिँ तयार चाहिँ त्यति बेलादेखि नै हुनुभएको रहेछ
अब तपाईँले भन्नुभयो राष्ट्रपति रामचन्द्र पौडेल पनि उहाँको रुममेट नै हुनुहुन्थ्यो त्यतिखेर आन्दोलनको ताका, होइन? भनेपछि अहिले उहाँको सम्पर्कमा जति पनि हुनुहुन्थ्यो उहाँहरू त निकै ठुलो उच्च पदस्थ व्यक्तित्व भइसक्नु भएको छ होइन? उहाँ हुनुभएको भएदेखि यस्तो हुन्थ्यो होला उस्तो हुन्थ्यो होला भन्ने सपना पनि त तपाईँले देख्नु भएको थियो होला होइन? कहिलेकाहीँ त्यो कल्पना त गरिन्छ नि होइन? त्यस्तो कल्पनाहरू केही छन्?
होइन। अब यसो बुवा भएको भए मेरो बुवाको नेचर चाहिँ कहिल्यै पनि उहाँ अन्यायको पक्षमा सहेर नबस्ने एउटा, अर्को चाहिँ उहाँ यस्तो धेरै शुद्धता हुनुहुन्थ्यो कि हामीलाई कहिल्यै पनि कसैको चाहिँ मागेर खाने होइन, दुई पैसा चोरेर खाने होइन, बरु खान नपाए बरु चाहिँ श्रम गर्नुपर्छ भन्ने हुँदाखेरि आजको समाजसम्म आउँदाखेरि मेरो बुवा चाहिँ एउटा सामाजिक परिवर्तनको चाहिँ अलि अनुशासित नेतृत्व गर्ने नेताको हिसाबमा स्थापित हुनुहुन्थ्यो होला जस्तो कल्पना चाहिँ मलाई लाग्छ।
अनि यो बेपत्ता पारिएका नागरिकको छानबिन आयोग छन् होइन? त्यसै गरी दुईवटा आयोग छन्, सत्य निरूपण तथा मेलमिलाप आयोग। यी दुई आयोगहरूको अस्तित्व चाहिँ के देख्नुहुन्छ तपाईँको बुवाको केसमा, दण्डपाणी न्यौपानेजीको केसमा?
अब यो आयोग चाहिँ अहिले तेस्रो पटक बनेको हो, दुई पटक बन्यो। अब त्योभन्दा अहिले चाहिँ अब पदाधिकारी त नियुक्ति भएको छ जेठ 5बाट।
अझै पनि पदाधिकारी विहीन नै छ भन्नुपर्दा
दुईवटा आयोग बन्यो, त्योभन्दा अगाडि अथवा बिचमा खाली समयमा नै धेरै प्रयासहरू त भयो। अब मेरो बुझाइमा चाहिँ के छ भन्दा यो आयोग एउटा केही न केही अलिकति डकुमेन्टेसन गर्ने थलो त हो, तर यसले सबै कुराहरू हामीले खोजेको जस्तो सत्यता चाहिँ ल्याउँछ होला भन्ने विश्वास चाहिँ मलाई छैन।
छैन। अब आयोगभन्दा पनि यता माओवादी केन्द्रमा पनि प्रचण्ड सरकार, प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड कतिचोटि सरकारमा आइसक्नु भएको छ होइन? त्यसै गरी माओवादीकै नेतृत्वमा सरकार कतिचोटि गठन पनि भइसकेको छ। उहाँहरू सरकारमा आइसकेपछि हजुरहरूले चाहिँ कतिको ताकेता गर्नुभयो आफ्नो बुवाको खोजबिनको लागि, छानबिनको लागि?
अब यस्तो छ, माओवादी सरकारमा आइसकेपछि पहिलोचोटि प्रचण्ड जब प्रधानमन्त्री हुनुभयो त्यति बेलाबाटकै इतिहासलाई हेर्दा देख्दाखेरि परिणाममा त अब ठ्याक्कै यो भनेर चाहिँ हामीले अब ठ्याक्कै सत्य नजान्दा त प्राप्त गरेनौँ भनेर भन्न त सकिन्छ, तर त्यो मात्रै यथार्थ होइन। त्यसको पछाडिका स्टेपहरूमा पहिलोचोटि अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री भइसकेपछि उहाँले एउटा आयोग बनाउन खोज्नुभयो। धेरै कुरा जटिलता पनि रहेछन् कानुनभित्र होइन, र यो एउटा कुनै पार्टीले चाहँदामा मात्रै हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यति बेला पनि चाहिँ आयोगको केही पदाधिकारीहरू अहिले त्यति बेला चाहिँ अब त्यो नियम र ऐनहरू त बनिसकेको थिएन, र पनि चाहिँ एउटा क्याबिनेटबाट कमसेकम केही न केही चाहिँ कामहरू सुरुवातको लागि भनेर त्यति बेला नि अदालतले रोक्यो होइन। अब दोस्रोचोटि प्रधानमन्त्री प्रचण्ड भइसक्दाखेरि उहाँले शहीदहरू जो मृतक मारिएको भनेर भन्ने परिचय थियो उहाँहरूलाई राष्ट्रिय शहीदको हिसाबले राजपत्रमा प्रकाशित गर्न चाहिँ सफल हुनुभयो। त्यसले नि एउटा सन्तुष्टि केही भएको छ। तर हामीलाई चाहिँ कस्तो लाग्छ भन्दा बेपत्ताको त भएको छैन, फेरि भएको छैन, फेरि त्यसको त केही खोजबिन पनि भएको छैन।
भएको छैन, त्यसको त खोजबिन पनि भएको छैन अहिलेसम्म।
अब दोस्रो पटक पनि सदनको अन्तिम समयसम्म होइन। अब चाहिँ यो ऐन ल्याउने कुरामा चाहिँ यति धेरै प्रयास भएर अन्तिम दिनसम्म पनि जति बेला चाहिँ उता चुनावको मिति घोषणा हुन लागिसकेको थियो र ऐन लिएर आएर आयोग बनाएर अलिकति कार्यकारी, त्यति बेला बेपत्तालाई त अपराधीकरण पनि गरिसकेको थिएन, कानुनमा पनि केही पनि निर्माण थिएन। अब आयोग त बन्यो तर चाहिँ बेपत्ताको सन्दर्भमा त झन् एकदमै कमजोर कानुन थियो। त्यो हुँदाखेरि चाहिँ दोस्रो पटक चाहिँ ऐनको केही मसौदाहरू तयार भएर संसदीय दलसम्म पुर्याउने हिसाबले चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि नै त्यो जोडबल भएको थियो। त्यति बेला अब चाहिँ गोविन्द बन्दी कानुन मन्त्री बनाएर उहाँले 6 महिनाको अवधिमा यति धेरै चाहिँ यो ट्र्याक आउट भइसकेको चाहिँ यो सङ्क्रमणकालीन न्यायको सन्दर्भमा चाहिँ उहाँ एउटा बाँध्ने काम र फेरि नयाँ सिरामा चाहिँ सुरुवात गर्ने काम चाहिँ सुरुवात प्रचण्डकै पालामा भएको थियो। र अब चाहिँ तेस्रो पटक त प्रधानमन्त्री हुँदाखेरि उहाँले आफू प्रधानमन्त्री हुँदा नै शहीद बेपत्ता चाहिँ विभिन्न द्वन्द्व पीडितहरूलाई प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीले स्वयं बोलाएर अब विभिन्न प्रयासहरू भए, तर पनि त्यो प्रयासमा फेरि चाहिँ यो समितिलाई पूर्णता दिने कार्य चाहिँ गर्न सक्नु भएन। अझ हाम्रो त कुरा के छ भन्दा अझ जुन क्रान्तिकारी जुन नेतृत्व गरेर आउनुभयो, जुन स्पिडमा उहाँले अझै यसलाई निर्णायक तहमा पुर्याउनु पर्ने थियो, त्यो पुराइमा अलिकति कमी हो भन्ने कुरा त मलाई पनि लाग्छ नै।
लाग्छ। जस्तो गत वर्ष मात्रै यो बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक 2081 पनि भयो होइन। यति बेला त राष्ट्रपति रामचन्द्र पौडेल जुन तपाईँको बुवासँगै क्लासमेट पनि हुनुहुन्थ्यो होइन, आशा के गर्न सकिन्छ? यो विधेयक आइसक्यो, कानुन पनि बन्यो भनेपछि होइन, आशा के गर्न सकिन्छ? अब बेपत्ता भएका व्यक्तिहरूको खोजबिनमा क्रियाशील हुन्छ कि हुँदैन राज्य, के गर्न सकिन्छ?
अब निराश त भएर त अब फेरि कहाँ पुगिन्छ र होइन। अब फेरि त्यो निराश भनेको त अन्तिम नै हो, हामीले आश त लिनु नै पर्छ होइन। अब राज्यसँग हामीले आश पनि लिने हो, झकझकाउने पनि हो, राज्यलाई खबरदारी पनि गर्ने हो र अरूको भन्दा बढी अधिकार राज्यमा हामी परिवारको छ, किनकि हामी बलिदान दिएको परिवार हो। हाम्रो बलिदानबाट आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ, व्यवस्था परिवर्तन भएको छ। त्यो भएर सबभन्दा ठुलो चाहिँ अधिकार हक दाबी गर्ने परिवार चाहिँ हामी शहीद बेपत्ता परिवार नै पर्छौँ भनेर मैले परिवारहरू सबैलाई पनि भन्छु। हामी किन निराश हुने, हाम्रो परिवारले गरेको बलिदानीबाट त आज राज्य यहाँ आएको छ होइन। हामीले अनुभूति त हामीले आज समग्र परिवर्तन नै हाम्रो अनुभूति गर्ने कुरा हो भन्छौँ। र पनि फेरि अब आशामा अब यो ऐनहरू संशोधित भएर परिमार्जित भएर ऐन निर्माण भयो। त्यो ऐन निर्माण हुने सन्दर्भमा सबै अब चाहिँ द्वन्द्व पीडितका सबै प्रतिनिधिहरू, सबै पाटा पक्षका द्वन्द्व पीडितहरू, सरकार, अधिकार कर्मीहरू, सबै राजनीतिक पार्टीहरूको जुन एकमतको ढङ्गले अहिले तत्कालीन अवस्थामा केही अपूर्णताहरू त छन्, तर फेरि यो ऐन भनेको चाहिँ आजीवन हुने कुरा नि होइन, परिवर्तन हुँदै जान्छ, बिस्तारै संशोधन पनि हुँदै जान्छ।
बिस्तारै संशोधन पनि होला
समयक्रमले माग भएअनुसार संशोधन गर्दै जाउँला, तर अहिलेको सन्दर्भमा केही पनि नहुनुभन्दा केही राम्रो छ। अझ बेपत्ता अनि यो चाहिँ यौनजन्य हिंसामा परेको र चाहिँ यातना पीडितहरूको त केही पनि थिएन अगाडि कानुन। त्यो भएको भएर हामी बेपत्ता परिवारले यो ऐन बन्दाखेरि सबभन्दा धेरै मेहनत हामी परिवारहरूले नै गरेको। म त 1.5-2 वर्ष त काठमाडौँमा धेरै ठुलो मेहनत यो ऐन बन्ने सन्दर्भमा हामीले धेरै नै सहयोग अब त्यति बेलाको सरकारलाई, सबै राजनीतिक पार्टीको प्रमुखहरूदेखि प्रतिनिधिहरूलाई हामीले धेरै झकझगायौँ र यो ऐनसम्म आउँदाखेरि चाहिँ अलिकति आशा चाहिँ छ, फेरि जागेको चाहिँ छ।
जागेको चाहिँ छ। दोषीलाई यो ऐनभित्र पनि, विधेयकभित्र दोषीलाई 25% सजाय पनि व्यवस्था गरिएको छ, यो मान्य छ हामीलाई?
अब यसमा दुईटा पक्षबाट हेर्न सकिन्छ न्यायको खोजीमा।
किनकि सङ्क्रमणकालीन न्यायको खोजीमा छौँ हामी होइन, पीडित पनि हौँ र पीडकलाई 25% मात्रै सजाय दिने व्यवस्था गरिनु चाहिँ कतिको ठिक हो?
हजुर, अब यसमा मैले भने दुईटा पक्षबाट हेर्न सकिन्छ। अब यो फौजदारी न्याय ऐन सम्बन्धी पनि आफै गएर आत्मसमर्पण गरेकोलाई केही छुट दिने व्यवस्था त्यति त्यो कानुनमा पनि छ। सँगसँगै अब अहिलेको यो कानुनमा हामीले 25%मा हामीले हुँदैन त, हामी परिवारको व्यक्तिले हेर्दा त एउटा अपराध गर्ने, आफ्नो बुवालाई समातेर आजसम्म बेपत्ता बनाउने हेर्दाखेरि त उसलाई पनि आजीवन त्यो ऊ मात्रै सजाय मात्रै होइन बेपत्ता पारिनुपर्छ भन्ने त हामीले हेर्छौँ मानवीय स्वभावको हिसाबले। तर फेरि त्यसले अब फेरि चाहिँ नयाँ खालको चाहिँ आन्दोलन नदोहोरिने, सङ्क्रमणकालीन न्यायको चाहिँ प्रोसेसलाई चाहिँ फेरि चाहिँ सही ट्र्याकमा पुर्याउन सक्दैन कि नेपालको यो सङ्क्रमणकालीन न्याय काहीँ न काहीँ कहाँनिर अल्झेको भन्ने अनुभूति मलाई हुन्छ भन्दा जोगी देखेर भैँसी डराउने, भैँसी देखेर जोगी डराउने भने जस्तो पनि मलाई चाहिँ त्यस्तो अनुभूति हुन्छ कि धेरै वर्षको चाहिँ अनुभूतिमा।
किन भन्दा हामीले हाम्रो सत्य जान्न पाउने अधिकार चाहिँ यो चाहिँ उसले गएर भोग्ने सजायको आधारमा पनि थाहा पाउन सकिन्न कि भन्ने कुरा हुन्छ कि। किन भन्दा मेरो बुवालाई बेपत्ता पार्ने त मैले हो भनेर चाहिँ आजीवन ऊ कारावास बस्नुपर्ने, आजीवन उसले चाहिँ दण्ड सजाय भोग्न पर्ने भयो भने त उसले भन्दैन होइन। त्यो भएको भएर नि पहिला त हामीलाई त सत्य चाहिएको छ, त्यसपछि बल्ल कानुनी उपचार चाहिएको छ। हामीले सत्य जान्नको लागि नि केही न केही कम्प्रोमाइज हामीले गर्नुपर्छ। यो चाहिँ इनफ्ल्याट सैद्धान्तिक हिसाबले भनेर हामीले यो सन्दर्भमा नि हाम्रो इनफ छलफल भएको थियो र पीडितहरूले पनि पुग्दैन त हामी भन्छौँ, हाम्रो यसमा केही कमेन्टहरू त छन् र पनि हुँदाहुँदै पनि अहिले तत्काल सत्य जान्न पाइयो भने नि अब 25% भयो भने पनि त मानौँ न त होइन, हामी चित्त बुझाउँ न त, नमान्नेलाई त छुट छँदैछ र पनि अब केही सङ्कटकालीन न्यायलाई कसरी टुङ्गोमा पुर्याउने त, त्यो टुङ्गोमा पुर्याउने सबभन्दा पहिलो दायित्व त पनि पर्यो र त्यो दायित्व सबभन्दा बढी छिटोभन्दा छिटो न्याय चाहिएको त अरूलाई भन्दा हामी परिवारहरूलाई पीडित पक्षलाई छ भन्दा हामीले ठिकै छ त भनेर यसमा not of dissent सहितको सहमति भन्छ नि, त्यस्तै प्रकारको सहमति हो यसमा चाहिँ।
टुङ्गोमा पुर्याउन पनि पर्यो, न्याय दिलाउन पनि पर्यो। अनि यो राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ यति बेला होइन, यहाँहरूले जुन हाम्रो दण्डपाणी सरले योगदान गर्नुभयो होइन अहिले व्यवस्था परिवर्तनका लागि, त्यस बापतको पीडित परिवारलाई कुनै पुरस्कार प्राप्त भयो कि भएन?
त्यो त आजसम्म छैन, आजसम्म होइन। यस्तो राष्ट्रपति त अब त्यति बेला 26-27 सालमा यहाँ यो दरबार हाई स्कुल पढ्दाखेरिको साथी हुनुभयो कि बुवा र उहाँ। अब तर पनि चाहिँ नेपालको राजनीतिक परिवर्तनको आधारमा हामी त एउटा राज्यले हामीलाई चाहिँ एकदमै सम्मान गर्नुपर्ने जुन थियो त्यो आजसम्म पनि राज्यको यहाँ कुनै पनि प्रधानमन्त्री अथवा राज्यका कुनै पनि इकाइहरूले यो परिवर्तनको मुख्य चाहिँ बलिदानी यहाँ चाहिँ को चाहिँ कोटा पुरा गरेको चाहिँ यो परिवार हो भनेर सम्झेको चाहिँ छैन,
अहिलेसम्म कुनै पनि कार्यक्रममा त्यसरी सम्बोधन पनि छैन र सम्झेको पनि छैन।
कुनै पनि छैन। अझ उल्टै हामीलाई त त्यो सम्झिने कुरा त परै जाओस् कि अझ हामीलाई त कस्तो गरिन्छ भन्दा यी अपराधीको छोराछोरी जस्तो होइन, अब चाहिँ यो 17,000को कुरा छ नि, त्यस्तो खालको समाजमा पुग्दाखेरि चाहिँ मार्ने र मर्ने खालका हुन् कि भने जस्तो होइन, काहीँ पनि त्यस्तो खालको हुन्छ नि, सम्बोधन गरिने सम्मान गर्ने खालको छैन।
हजुर,
अब पछिल्लो पछिल्लो पटक अहिले स्थानीय निर्वाचन स्थानीय तहहरू बढेपछि चाहिँ अब कतिपय स्थानीय पालिकाहरूले चाहिँ यसलाई पनि अपनत्व लिनुपर्छ है भनेर चाहिँ सुरुवात चाहिँ गरेको छ। जस्तै भरतपुर महानगरले शहीद बेपत्ता परिवारलाई केही नसके पनि एउटा सिटामोल खाने पैसा मासिक 2000 होइन, शहीद बेपत्ताका परिवारहरूलाई चाहिँ शैक्षिक सामग्रीहरू दिने, निःशुल्क चाहिँ अध्ययन अध्यापन गराउने, यदि चाहिँ अब स्वास्थ्य उपचारमा जटिलता छ भने निःशुल्क स्वास्थ्य उपचारहरू गराउने, केही पालिका उदाहरणीय पालिकाहरू देशैभरि हुनुहुन्छ, फेरि थुप्रै पालिकाहरूले नि गर्नुभएको छ त्यस्तो। पालिका सरकारहरूले चाहिँ स्थानीय सरकारहरूले त्यस्तो सम्बोधन गरेको नि भेटिन्छ होइन, सम्मान पनि गर्नुभयो उहाँहरूले एक दुई पटक। तर हामीलाई राष्ट्रिय सरकार जुन सङ्घीय सरकारले राष्ट्रिय स्तरमा हामीलाई एउटा निर्णय भएर विभिन्न विभूषणहरू बाँड्ने गरिन्छ, त्यस्तो चाहिँ हामीलाई आजसम्म छैन
एक त बेपत्ता पारेका व्यक्तिको बारेमा छानबिन नगर्ने, सूचना नदिने होइन, त्यसमाथि उनले गरेको योगदानको पनि कदर हुन नहुने
छ। अब त्यो त त्यसको विरुद्ध त अझै पनि कठोर हुनै पर्नेछ।
अनि 2 वर्ष त हजुरहरूले निरन्तर रूपमा होइन लागि नै पर्नुभयो बुवाको बारेमा एक किसिमको छानबिन गर्नको लागि। तपाईँहरूले घचघच्याउनु भयो, न्यायको ढोकाहरू घचघच्याउनु भयो, ढोका खोल्नको लागि आग्रह गर्नुभयो, मुद्दा दर्ता गर्नुभयो होइन। 2 वर्ष पछिका सङ्घर्षका दिनहरू चाहिँ कस्ता रहे?
त्यति बेला अब जनयुद्धको अझै धेरै नै उत्कर्ष हुँदै हुँदै गयो होइन। अब हामी अदालतमा आएर मुद्दा हाल्न नसक्ने स्थिति हामी भयौँ। त्यसपछि म गिरफ्तार परेँ, बेपत्ता बनायो, आफैमा आफै पनि चाहिँ अब महिनौ बेपत्ता बनाएर फेरि जेल बस्नुपर्ने अवस्था आयो। मम्मी चाहिँ मुद्दा दर्ता गर्न नसक्ने अवस्था सिर्जना भयो। त्यसपछि हामी परिवारहरू चाहिँ 4 वर्ष हामी चाहिँ परिवारको कसैको पनि एकअर्कासँग भेटै भएन। मम्मी पनि राजनीतिमा, म आफै पनि गिरफ्तार परेँ।
हजुर आफै पनि गिरफ्तार पर्नुभयो।
अनि त्यसपछि फेरि प्रधानमन्त्रीले they are already killed Krishna Prasad भट्टराईले भनिसकेपछि अब चाहिँ उहाँले चाहिँ एउटा कार्यक्रममा सम्बोधन गर्दा त्यो भनिसकेपछि अब बुवा हुनुहुन्छ भन्ने कुराको चाहिँ अपेक्षा जुन ढङ्गको चाहिँ उद्वेलनमा थियो त्यो चाहिँ अलिकति कम पनि भयो। सँगसँगै हामी परिवार आफै पनि अब चाहिँ अदालतमा जाने अथवा कुनै कसैले पनि हामीलाई त्यति बेला भेट्न सक्थेन, चाहन्थेन कि, किनकि जसले भेट्यो उही गिरफ्तार पर्ने जस्तो कन्डिसन थियो। त्यसपछि सबै आफ्नो आफ्नो ढङ्गले पूर्णकालीन भयो। मम्मी पूर्णकालीन भएर प्रवास जानुभएको रहेछ, म त गिरफ्तार परिसकेको थिएँ। दिदी चाहिँ अरू कसैको घरमा बसेर पढ्ने, बोर्डिङ पढाउने, दाई पनि पूर्णकालीन भइसक्नु भएको रहेछ। हामी सबै चाहिँ परिवार 4 वर्षपछि फेरि पुनर्मिलन भएको हाम्रो चाहिँ
भनेपछि यत्र तत्र चाहिँ छरिसक्नु भएको थियो तपाईँहरू 4 वर्षको अन्तरालमा।
सरी सर। हजुर
पुनर्मिलन भइसकेपछि फेरि त्यो अवस्था त सिर्जना नहुने भन्ने त्यो त थिएन होइन, तपाईँहरू त एउटा त्रासमा नै हुनुहुन्थ्यो नि त्यति बेला पनि।
हजुर हजुर। अनि त्यसपछि त अब जनआन्दोलन सुरु भइसकेको थियो। मेरो मुद्दा यहाँ कसैले लडिदिनु भएको रहेछ। म भरतपुर कारागारबाट चाहिँ फेरि मलाई यहाँ केन्द्रीय कारागार लिएर आयो। लिएर आइसकेपछि यहाँ एकजना जो अहिले त उहाँ मृत्यु भइसक्यो, उहाँले चाहिँ मलाई नन्दु आचार्य भन्ने वकिलले मेरो मुद्दा मलाई चिन्नु भएको आधारमा मुद्दा लडिदिनु भएको रहेछ। म बन्दी प्रत्यक्षीकरणको रिट मुद्दाबाट म जितेर चाहिँ जनआन्दोलन भइरहेको बेलामा यहीँ केन्द्रीय कारागारबाट छुटेँ। त्यसपछि मैले मम्मीलाई, मम्मी म छुट्दैछु भन्ने खबर पाएपछि इन्डियाबाट आउँदै हुनुहुँदो रहेछ। म छुटेको 2:30 बजे, मम्मी 3:15 बजे प्लेनबाटै आउनुभएको रहेछ जनआन्दोलनको सन्दर्भमा। अनि दिदी काठमाडौँ बस्दो रहेछ, दाइ पनि संयोगले काठमाडौँ आइपुग्नु भएको रहेछ। र हामी त्यो दिन चाहिँ म जेलबाट छुटेको अहिले पनि याद छ मलाई। जनआन्दोलन एकदमै चर्किरहेको थियो। मेरो श्रीमान चाहिँ फेरि कारागारमै हुनुहुन्थ्यो, मेरो विवाह पनि भइसकेको थियो, दाइ र दिदीको चाहिँ विवाह भएको थिएन। हामी चाहिँ त्यो दिन चाहिँ भेट भयौँ। त्यसपछि फेरि अब म त बाहिर जनआन्दोलन थियो, तर ओपन हुन सक्ने अवस्था त मेरो पनि थिएन, कसैको पनि थिएन। हामी बाहिर हिँड्न सक्ने अवस्था चाहिँ थिएन त्यति बेला पनि।
त्यति बेला नै गुप्तवासी हुनुहुन्थ्यो।
गुप्तवास नै जस्तो बस्यौँ र जनआन्दोलन सफल भएर उत्कर्षमा पुगिसकेपछि मात्रै बल्ल हामी फर्केर घर गएको चितवन।
अनि शान्ति सम्झौता पनि भयो होइन, त्यसको शान्ति सम्झौतापछि 60 दिनभित्र बेपत्ता पारिएका व्यक्तिहरूको खोजबिन हुन्छ, पत्ता लगाउँछौँ भन्ने कुराहरू पनि आयो। त्यो सुन्दा चाहिँ कस्तो लाग्यो?
त्यति बेला त कस्तो अपेक्षा थियो त्यो 60 दिनको कुरा भन्दाखेरि भन्दा शान्तिसँग थियो।
शान्ति सम्झौता हुँदाखेरि नै एउटा हर्षको कुरा थियो,
सबैभन्दा ठुलो अपेक्षा चाहिँ ओहो बुवाको अवस्था चाहिँ थाहा हुने भयो। 60 दिन भनेको त हामीलाई धेरै ठुलो लाग्थ्यो कि 60 दिनमा त सरकारले चाह्यो भन्दा आज पनि त्यत्रो वर्ष बितेको थियो, यति धेरै खुसी लागेको थियो र अपेक्षा थियो कि यति ठुलो आश थियो कि त्यो 60 दिन भनेको कुरा चाहिँ केही न केही बुवाको अवस्था थाहा हुन्छ।
किनकि त्यत्रो वर्ष बितिसकेको थियो।
मेरो बुवा त फेरि माओवादीको सबैभन्दा सर्वोच्च लिडर पनि हुनुहुन्थ्यो संस्थापकको हिसाबले। त्यो भएर बुवाको नाममा चाहिँ केही न केही थाहा हुन्छ भन्ने कुरामा ठुलो अपेक्षा थियो हामीलाई, तर भएन, एकदमै ठुलो निराश नै पर्यो। फेरि
तपाईँ पनि यति बेला अनि सक्रिय हुनुहुन्छ राजनीतिमा?
म सक्रिय राजनीतिमै छु। बुवाले उठाएको झन्डा म चाहिँ आफ्नो क्षमता र आफूले सकिन्जेल अहिलेसम्म पनि उठाउँछु इमान्दारिताका साथ भन्ने प्रतिबद्धता चाहिँ आजको दिनमा पनि छ।
बुवा दण्डपाणी न्यौपानेले उत्तराधिकारी हुनुपर्छ है मेरो भन्नुभएको थियो होइन, त्यही अनुसार तपाईँले पनि काम गरि नै रहनु भएको छ।
जहिले नि भन्नुहुन्थ्यो बुवाले मलाई बुवाले चाहिँ अरू केही नभने तँ चाहिँ मेरो उत्तराधिकारी हो, मलाई कहिले पनि छोरी पनि भन्नुहुन्थेन बुवाले, कान्छो छोरो हो मेरो भनेर भन्नुहुन्थ्यो। जो साथीहरू बुवाको साथीहरूलाई पनि बुवाले मेरो उत्तराधिकारी चाहिँ मेरो कान्छी छोरी हो भनेर भन्नुहुन्थ्यो।
सम्झना आउँछ हरेक वर्ष बुवाको मुख हेर्ने दिनमा त कति सम्झना आउँछ होला होइन,
होइन आउँछ किन नआउने, आउँछ आउँछ नि, अब आफ्नो बुवा हो। अब अनुभूति त मैले कहिलेकाहीँ यस्तो स्मरण गर्छु, वास्तवमा कति ठुलो अधिकार हनन भएको थियो होला होइन हाम्रो बुवासँगको कुरा, तर पनि फेरि कठोर त हुनै पर्यो फेरि होइन। सम्झना त किन नआउने, चाडबाड आयो बुवाकै सम्झना आउँछ। हामी आजसम्म पनि कुनै चाडबाड संयुक्त परिवार भएर मनाएको खास छैन। बुवासहित दसैँ मनाएको हाम्रो सबभन्दा ठुलो चाड भन्छौँ नि, दसैँ मनाएको पनि मलाई अनुभूतिमा जम्मा दुईवटा दसैँ मनाएको छ कि। अनि त्यसपछि अरू सबैको घरमा खसी काट्ने कि, अनि हामीले मम्मीलाई आमा खसी काटौँ न हाम्रो घरमा नि भनेर मेरो दाई दिदी हामीले भन्दाखेरि बुवा आउनुहुन्छ अनि काटौँला, तर बुवा त आउनुहुन्थेन, बुवालाई त राजनीति लगाइसकेको रहेछ है। अनि पछि बुवालाई हामीले अलिक ठुलो भएपछि चाहिँ मम्मीले भन्नुहुँदो रहेछ, अनि उहाँ चाहिँ आउनु दुईवटा दसैँ मनाएको मात्रै अनुभूति छ कि मलाई, अरू त छैन।
किनकि हजुर त 15 वर्ष मात्रै हुनुहुन्थ्यो होइन, धेरै अनुभव त सम्झाउनु नै पर्यो। अनि अब आगामी दिनमा जस्तो सङ्क्रमणकालीन न्याय त अलि टाढा टाढा नै भइसक्यो होइन, तैपनि अब केही आशा त अझै पनि छ नि, त्यो न्याय पाउँछौँ भन्ने आशा त अझै पनि छ। भनेपछि अब आगामी कदमहरू के हुन सक्छन् तपाईँका?
होइन, म त अब मेरो आफ्नो बुवाको कुरा बेपत्ता बनाएको कुरा मात्रै होइन, आम चाहिँ नेपाली नागरिक जो जनयुद्धको क्रममा एउटा राजनीतिक चाहिँ प्रतिशोधको आधारमा एवं चाहे सत्ता पक्ष चाहे विद्रोही पक्ष जसले बेपत्ता बनाओस् उहाँको अवस्था सार्वजनिक गर्न सबै परिवारको तर्फबाट मैले नेतृत्व लिनुपर्छ, मेरो चाहिँ सबै परिवारको तर्फबाट म पनि एउटा परिवारको अभिभावक बनिदिनुपर्छ भन्ने अनुभूति, त्यो जिम्मेवारीले मलाई घचघचाइरहेको हुन्छ होइन। र सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन हाम्रो परिवारको तर्फबाट हामीले परिवार त गुमाएर बलिदान त दियौँ, त्याग त गऱ्यौँ, अझै हामीले यदि त यो सङ्क्रमणकालीन न्याय अब चाहिँ सङ्क्रमणकालीन यो चाहिँ यो नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन यो सङ्क्रमणकालीन न्यायको प्रोसेस यति लामो नभइदिएको भए हुन्थ्यो होइन। यसलाई चाहिँ राज्यले धेरै पनि छैन नि, तर 17,000 जो एउटा थेगो छ, त्यस्तै हाम्रो बेपत्ता पारिएको चाहिँ अब लिस्टहरू फरक फरक भए पनि 1350, अहिले चाहिँ बेपत्ता आयोगमा 2600 वरिपरिको मुद्दाहरू बेपत्ता भयो 2700-2800 अहिले पछिल्लो पटकसम्म आइपुग्दा।
बेपत्ता आयोगमा त 3000 चान्चुन नै
त्यसै गरिकन अब चाहिँ विभिन्न चाहिँ आइसिआरसी, एमनेस्टी इन्टरनेसनल, इन्सेकहरूको प्रतिवेदन हेर्दा 1000 क्रस परिवार बेपत्ता मृतकहरू हुँदाखेरि आखिर त्यो 1000 परिवार वरिपरिकोलाई राज्यले चाह्यो भने त सम्बोधन गर्न नसक्ने, सम्मान गर्नु नसक्ने त त्यो आर्थिक कुराले मात्रै होइन क्या, जिम्मेवारीको कुराले पनि सक्छ नि। त्यो जिम्मेवारी बोध गराउनुपर्छ। हामीले राज्यलाई घचघचाइराख्नुपर्छ। हामी सेलायौँ, थाक्यौँ, हामी गल्यौँ भने त राज्य त फेरि सुन्दैन होइन। राज्य त जहिले पनि चाहिँ एउटा निर्मम हुन्छ। राज्य भनेको जहिले पनि चाहिँ सीमित स्रोत साधनमा हुने कारणले गर्दाखेरि जसले कराउँछ, जसको अहिलेको परिस्थिति झन् जसले ठुलो आन्दोलन गर्न सक्छ त्यसकै कुरा सुनवाई हुने जस्तो खालको राज्य बनिरहेको भएर अब यो राज्यको चाहिँ नाक, आँखा, कान, मुख सब खुलाउन गराउन पनि हामी जति पीडा भए पनि चाहिँ मनभित्र चाहिँ कठोर बनाएर चाहिँ हामी अझै पनि लाग्नुपर्ने जस्तो चाहिँ मलाई लाग्छ।
हस्, उहाँ हुनुहुन्थ्यो दण्डपाणी न्यौपाने, जुन राज्यबाट बेपत्ता पारेका व्यक्ति हुनुहुन्थ्यो, उहाँका छोरी निशा न्यौपाने। हस्, यहाँको समय र यो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
बोलाएर कुरा गर्ने अवसर दिनुभयो। भक्स पबलाई पनि धन्यवाद दिन चाहन्छु र उर्मिलाजीलाई पनि चाहिँ अब यति अन्तरङ्ग छलफल गर्ने अवसर जुटाइदिनु भएकोमा तपाईँलाई र यो परिवारलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
व्यक्तिहरूबारे छानबिन हुन नसक्दाखेरि सम्बन्धित व्यक्तिको परिवार आजसम्म पनि निराश छन्। कहिले न्याय पाउने? सङ्क्रमणकालीन न्यायको ढिलाइले गर्दाखेरि उहाँहरूले अन्याय भोग्नु परेको कुराहरू कहिले सुनिदिने? यो कुरा सँगसँगै आजको समय यति नै। अर्को साता फेरि अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। नमस्कार।